Dikshant Movies Creation Private Limited.
One out भयो वानमै। 1 2 3 4 5, फेरि आउट भयो। 1 2।
यो थाल उहाँ गोठो लगेको, गोठै छोडेको हैछ अलक्षिणी अलक्षिणी। त्यसलाई के को पिर छ? जाला त बाउको आउला त साउको भने जस्तो आफूले दुई पैसा केही गर्नु छैन, मजाले उ गरो। कति कति बाह्रै मास त्यहीमा झुडिएर बस्छस् है त अलक्षिणी।
अनि खेलिरहेको छु।
किन खेल्न पर्छ बाह्रै मास बाह्रै काल तँलाई खेलिरहनु पर्छ? घरमा यसो त्यहाँ गिलास छन्, कति ठडौली होस् त। ए झ्याम्मा नाति पाइदिएको भए कति राम्रो, मेरो घर धपधपी बल्ने थियो। यो अलक्षिणी केही न कामको नातिनी पाइछे, न मर्दा क्रिया गर्ने न बुढेसकालमा पाल्ने, मेरो छोराको उही सम्पत्ति घपलक्क खान जन्मिएकी यो अलक्षिणी। काम गर खुरुखुरु, अब सिङ आउँदैन जुरो आउँदैन, के को अब नि खेल्ने र खुल्ने हो? तेरो उमेरमा हामीले बिहा गरेर दिएर अर्काको घर गरेर खाथ्यौँ।
अनि म त 9 वर्षको भए भर्खर।
मेरो त 9 वर्षमै बिहा भएको हो, 9 वर्षको भएँ भर्खर। हामीले 9 वर्षमा बिहा गरेर आएर तेरो हजुरबाउको उहाँ ए घोडा ढोग्ने, भात पकाएर खिलाने, सासूलाई ढोग्ने, दैलो लिप्ने, वन गएर घाँस ल्याउने कम्ता गर्थ्यौँ हामीले। तँलाई शर्म लाग्दैन अझै पनि छेउ फ्रु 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 पर्दै हिँड्ने? मेरो छोरो खगार्न जन्मिएकी अलक्षिणी, मेरो छोराको सम्पत्ति सक्न जन्मिएकी यो अलक्षिणी। राकासे माउलीले पनि खोइ खोजिन नगर्ने, यसका माउलीले लर पाले ढुक्कै हुन्छ। हुन त किन पाल्थे, सुत्केरी हुँदा सुत्केरी बसाउन त नलगाए यसका माउली लग्छन् यसलाई पाल्न।
अनि पाल्न लगिहाल्छु नि भोलि पर्सि।
लगे जान त, किन मेरो छोराको सम्पत्ति सक्न बसिछेस्?
अनि त्यसपछि अहिले लगे छैन।
लगे छैन अलक्षिणी। ए र्याउ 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 र्याउ, छोरी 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 पाएको छ। म त दिक्क परिसकेँ। एउटा छोरो पाएँ, मेरो छोरोलाई नै आड हुन्थ्यो, आधार हुन्थ्यो, ए भोलि कमाउँछ लाको ऋण पनि तिर्ला भन्ने आश हुन्थ्यो। ऋणै मात्रै लाउने बाटो, ऋणै मात्रै लाउने बाटो। यस्तालाई त म त यहीँ रुई रुई पारेर यहीँ थिचौँ कि आऊ यसलाई यहीँ, यसको आमा नभएको बेला
मलाई नहान्नु न।
नहान्नु। त गिलास टिप भनेर तँलाई के फेरि मैले अलग्गै भन्नुपर्छ? हँ?
अनि अहिले भन्नुभएको त अघि भन्नै भएको थिएन।
भरिसी मात्रै गर्ने हो? तेरो भुँडी फुट्न त नभन्दै नि फुट्छस् त फेरि। त माछ खुरुखुरु त्यहाँ। मलाई यति त भएन, यति त भएन। एउटा नाति पाइदिएदेखि हलुङ्गो हुन्थ्यो कि यो अलक्षिणीले घर छोडेर गएदेखि मैले अर्को नाति पाउने एउटा बुहारी मैले लिएर आउँथेँ। मलाई यस्तो अलक्षिणी के गर्ने? त त्यहाँ टोलाएर बसिछेस् हँ?
अनि धारा खोइ त नि,
त्यो तेरो बाउ तेरो कुवाएर जोडिदिन्छ धारा। यहाँ पानी निक्ला गर्न सक्दिनस् हँ? हँ?
धारै छैन यहाँ।
यहाँ के हो यो? यो के हो? हँ? यो के हो? यो के हो? हँ? मलाई रिस नउठा है, मलाई रिस नउठा। सहनसम्म सहछु मैले यो बारम्बार सहन्न यस्तो। खै नभएको, खै नभएको, के गर्ने? एउटा नाति नहुने भयो मेरो। ए अलक्षिणीले सम्पत्ति खान सक्ने भयो मेरो छोरोको। मेरो छोरो बिचरा उहाँ परदेश बसेर कति कमाखा। यो अलक्षिणीले मेरो ए बा तेरो भाँडा माझेको त्यही हो। तँ निकाल त्यहाँबाट।
मैले माझेँ त नि।
छोरा मात्रै माझेको हुन्छ। हेर मैले त ए मलाई नटेरे कि यसले मलाई किन यस्तो गर्छ यसले मलाई? हँ? यहाँ आइज, तँलाई त मैले अब यहाँ आइज अब। त खाना मात्रै जन्मिए कि यहाँ मर। मेरो छोराको सम्पत्ति सक्न जन्मिए कि त तँलाई यहाँ बाँधेर सिस्नो पानी छोड्नु।
चढ्नु न, चढ्नु मम्मी, मम्मी चढ्नु न,
यहाँ छोड। तँलाई मैले सिस्नो पानी लाउन सकिनँ भने त यसै नजाति उसै नजाति म त।
मलाई चाहिँ किन बाँध्नु भएको के?
ढङ्गले काम गर्नुपर्छ कि पर्दैन?
अनि अलिकति त जुठो थियो नि।
अलिकति के को अलिकति जुठो थियो? यो किन खोलेर मर्छ त यो भनेको?
अनि फुकालेपछि फुल फुकाल्नु पर्दैन त, मान्छे दुख्दैन।
दुखोस्।
म त मान्छे होइन।
लु
दुख्यो, आया दुख्यो।
लु,
बिहान चिसो भएर ज्याकेट लायो, अहिले घाम लाग्दा त पोल्दा पो रहेछ।
मम्मी दुख्यो,
उफ,
चुप्पो लागेको दुखो।
छोडिदिनु न।
के को दुखो?
किन चिच्याउँछ यो?
हजुरआमा छोडिदिनु न,
के को हजुरआमा छोड्दिनु, चुप्प लाएर बस्या।
किन चिच्यायो छोरी?
हजुरआमा खोलिदिनु न।
के भयो?
यहाँ बाँधेर राखेछ
किन? कसले बानेको?
हजुरआमाले।
किन बानेको?
त्यो राम्रोसित मोलेन भनेर।
त्यति भएर त आफैले मोल्न सक्नुहुन्न तपाईँले।
किन तेरा हातमा दही जमाएर राखिछेस्? ठेका भाँडा छैनन् तेरा घर र हातमा दही जमाछेस् र मैले मान्ने?
म
त बुहारी भएको के अर्थ? नाति हो र यो, नाति हो र? यसले भाँडा मान्दा नहुने? यसका उमेरमा म बिहा गरेर गइसकेको थिएँ। धेरै गिज गिज नगर, पहिला पठा तेरो छोरीलाई एक ठाउँमा, म सक्दैन पाल्न, मेरो छोरोको कमाइ सक्न मिल्दैन यस्तो अब यो अलक्षिणीलाई पालेर।
दुख्यो मम्मी, खोलिदिनु छिटो।
मिटिङमा गएको देख थाहा हुन्न? यत्रो नाबालक बच्चालाई कुटेर काम लगाएर बाँधेर आफ्नो हातले ऊ गर्नु सक्दैन, आफ्नो हात चाहिँ भाँचेको छ।
मिटिङ
अलक्षिणी बुढी।
धेरै थुतुनो नचला, तेरो थुतुनो तेरा कान चेतेर मैले फेरि कान पुरै थुतुनो चेतेर कान पुऱ्याइदिउँला, कानका जाली चेतिदिउँला।
कति नै म चाहिँ म घुमेर घुमेर हिँडेको जस्तो लागेर मेरो छोरीलाई यसरी कुट्ने काम लाउने म नभएको बेलामा अलिकति त दायाँ माया हुँदैन?
भएकै बेला पनि लाउँछु।
अझ कुट्न थाल्छ मेरो छोरीलाई। यता आइज, मार्छिन् तेरो अलक्षिणी हजुरआमाले।
ए एउटा नाति पाइदेली भनौ, एउटा नाति पाइदेली भनौ, गयो हेरा गयो मेरो त। भनेको छ बाह्रै मास बाह्रै काल उही पाइहाल्यो नि, छोरी त पाएको छ। मेरो छोराको सम्पत्ति सक्नलाई तैँले पाएकी के? मेरो छोरा त तैँले गइगाली छोरी छोरी पाउलिस्, त्यसलाई त्यसको भुँडी फुटाम्ला भनेर परदेश गएको हो मेरो छोरो।
होइन, मेरो छोरी पाए भन्दामा, मैले छोरी पाएँ भन्दैमा तपाईँलाई चाहिँ के भयो? मेरो छोरी भए पनि छोरा भए पनि मलाई भइरहेको छ, मेरो बुढालाई भइरहेको छ, तपाईँलाई किन ऊ भन्नु?
किन हुन्न? भए छैन, तँलाई मात्रै भएर हुन्न, मेरो छोरालाई भए छैन, मलाई हुन पर्यो। मेरो घर हो यो, मेरो छोराको वंश बढोस् भन्ने हुन्छ। यो छोरी पाएर भोलि बिहा गरेर दुनियाँ सम्पत्ति सकेर पठाउनलाई सक्दैन मैले। तेरो छोरीलाई कसलाई टिपेर पठाउने पठा। हाम्रो पालामा 8 वर्षमा 9 वर्षमा बिहा हुन्थ्यो, पठाइदिए हुन्छ तेरो छोरीलाई एउटासँग, यहाँ राख्न पर्दैन।
किन राख्दिनौ मेरो छोरीलाई?
किन
किन अहिले बिहा गरेर पठाउने? तपाईँको पालो जस्तो हो र अहिलेको पालो?
के भए जमिन आकाशमा, आकाश जमिनमा
आफू गए भइहाल्छ नि बरु, यो घरबाट बिहा गरेर गए हुन्छ बरु आफू, मेरो छोरीलाई पठाउनु भन्दा।
धेरै थुतुनो नचला। म यो बुढेसकालमा अहिले बिहा गर्छु, म बिहा गरेर आएर यहाँ घर थामेर बसेको हो, बुझिस् नि? मलाई सिकाउन पर्दैन।
के हामी चाहिँ, म चाहिँ के गरे हिँडेको देख्नु भएको छ तपाईँले? म पनि त यो घरमा बिहा गरेर ल्याएर म पनि त यो घरमा बसिरहेको त छु त, राम्रै गरेर बसिरहेको छ। मेरो छोरीलाई चाहिँ बारम्बार कति दुःख दिन सकेको तपाईँले? तपाईँलाई अलिकति दया माया हुँदैन तपाईँलाई?
छैन, नाति चाहियो मलाई, नाति दिन सक्छस् भने यो गर बस, नाति दिन सक्दिनस् भने गइहाल यहाँबाट। मैले निको मान्दैन यो गलगली छोरी छोरी पाम्ने आइमै राम्रो हुन्न, अलक्षिणी हुन्छन्, सङ्घारे हुन्छन्, बुझिस् नि? निस्केर गइहाल।
के म एउटाले बनाउने, म एउटाले पाउने छोरा नाति तपाईँलाई?
मेरो छोरा परदेशबाट आएको बेलामा त जहिले नि त छोरी पाइछस् त।
तपाईँको छोरा गुना होला नि छोरी पाएको, म गुना हो र?
हुन्छ मेरो छोरा गुना
तपाईँको छोराको नि कमजोरी होला, छोरी छोरीको ऊ लेखेको होला।
केही छैन, त निस्केर जा, अर्की बुहारी ल्याएर
नभए त खुरुक्क तपाईँको छोरालाई बोलाउने अनि त्यसपछि चेक गर्न लानु।
चेक गर्न लाग्दैन, मलाई थाहा छ, मैले अर्को बिहा गरिदिन्छु।
थाहा छ खुबैले सक्नु नि पर्यो नि, कसरी गर्दो रहेछ म पनि हेरौँला।
अलक्षिणी, ए अलक्षिणी,
बारम्बार मेरो छोरीलाई कुटेको छ, गाली गरेको छ, त्यति गिलास आफैले घिचेको चियाको भाँडा हो नि त त्यो, मैले खाएको हो र मेरो छोरीले खाएको हो र?
के यो यसले संस्कार सिक्न पर्दैन?
तपाईँको कारणले कसरी सिक्छ र? तपाईँले पो सिकाउनु पर्छ त। म त बाहिर बाहिर काम गर्छु, गोठको धन्दा गर्नुपर्छ म त। अनि ऊ
ए गोठको धन्दा गरेर यो प्लेट लगाएर उहाँ गोठमा छोडेर मरिथिस् होइन त अलक्षिणी?
हिजो बिहान आफैले के बोकेर गएको होइन, गन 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 गरेर। आज पो म जान पाएन त, हिजो बिहान पो म जान पाएन त, त्यहाँ मिटिङ भएर।
लग्छु मैले
मिटिङमा तपाईँ आफै गएको भए म जान्थेँ नि गोठमा।
ऋण ल्याएर लपक्क तेरो छोरीको भुँडी फुटाउँदा ठिकै छ।
त्यही त आफू चाहिँ भोकै भोकै राखेको जस्तो, बिहान नि मासु भनेको छ, बेलुका नि मासु भनेको छ, दिउँसो पनि ए मलाई यस्तो खान मन लाग्यो भनेको छ, मैले ऋण नगरे कसरी ऊ गर्ने?
मलाई मेरो छोराको कमाइ त तैँले तेरो माइतीलाई पोस्दा ठिकै छ, तेरो बाउलाई लडेर दिँदा ठिकै छ।
कहाँबाट ल्याएर? मेरो माइतीलाई छुने होइन, मेरो माइतीलाई धेरै छुने होइन।
तेरो पनि थुतुनो च्यात्छु मैले, तँलाई
बाँधेर मेरो छोरीलाई जस्तो बाँधेर राख्नु नपरोस् नि फेरि।
बाँधौँ मैले?
लाज शरम नभएको अलिकति बुहारीलाई आफ्नो छोरीको नातिनीलाई चाहिँ सुनको डल्लो जस्तो गर्ने, छोराको नातिनीलाई चाहिँ गुको डल्लो जस्तो गर्ने।
मेरो छोरीको नातिनीलाई छुन पर्दैन। मेरी नातिनी कति लक्षण कि छ, ऊ जन्मिँदा बित्तिकै उसको बाउले कति राम्रो जागिर पाए। खै यो अलक्षिणी जन्मिँदा बित्तिकै त मेरो छोरो त सात समुद्र पारी जान पर्यो।
त्यही त तपाईँ अलाछिनी भएर, तपाईँको छोरा अलाछिन भएर मेरो छोरीलाई अलाछिनी भनेर ऊ जोड्न नखोज्नु। आफू मूल गतिलो भएको भए पो हाँगा राम्रो हुनु नि।
हुन्छ,
तपाईँ नि यस्तो यस्तो कुरा गरेर तपाईँ नि बारम्बार यो घरमा रडा मचाउने
यो सङ्घारे अलक्षिणी जन्मेबाट मलाई बारम्बार बिरामी भयो, टोकाइरहेछ यो त मार्न खोजिछ मलाई। यसको बाउ नै बिरामी भएको भइगर्छ।
होइन। मेरो छोरीले भन्न खोजेको चाहिँ के? टोकाइ भनेको मतलब चाहिँ के?
टोकाइ भनेको यी मनी बिरामी, यसको बाउ नै बिरामी। हजुर
बिराम भएर के चाहिँ थुतुन सुतुन उ गरिदिउँ हाल्छु त।
त म बुढी मान्छेलाई हात हाल्ने तैँले?
मेरो छोरीलाई किन बाँधेर कुटेको त?
कुट्छु,
तपाईँको छोरालाई चाहिँ विदेश जाँदाखेरि यस्तो के अरे यस्तो भयो भने मेरो छोरीलाई बारम्बार सराप्न हुने, कुट्न हुने। मेरो छोरीलाई कुट्दाखेरि मेरो चाहिँ चित्त दुख्दैन?
दुख्दैन, छोरा भए पो चित्त दुख्ने ला हुन्छ त।
नभए त खुरुक्क न आफू बाटो लाए हुन्छ। यो घरमा मेरो पनि अधिकार छ।
तेरो अलक्षिण टोकाइ छोरीलाई लिएर गयो हुन्छ, कुन दिन बाउ खाने हो कि हजुरआमा खाने हो ठेगान छैन।
काल आएपछि त खाइहाल्छ नि, आफ्नो आफ्नो काल आएपछि त मरिहाल्छ अनि भनिहाल्छ नि।
खान्छ,
न बाउ अगाडि हुन्छ, न हजुरआमा अगाडि हुन्छ, न म आमै अगाडि हुन्छ। कालले भन्न सकिन्छ?
टोकाइ जन्मेपछि त्यस्तै हुन्छ।
अबदेखि मेरो छोरीलाई बारम्बार यसरी कुटेर गाली गरेर यसरी टोकाइ सोकाइ भन्न थाल्यो भने म वडा अध्यक्ष बोलाएर सदस्य सबै बोलाएर मिटिङ राखेर तपाईँको बेइज्जत गर्नु नपरोस्, यति याद राख्नु।
ओडाको बाउ बोलायो नि बोला, ओडाको आमा बोलायो नि बोला, मामा बोलायो नि बोला, माइजू बोलायो नि बोला, कोही त्यहाँ बस्न डराइन्न। किन तेरो त ओडाको तेरो बाउले आएर मलाई दिएको घर हो? तेरो ओडाको तेरी आमा आएर मेरो छोरो जन्माइदिएकी हो?
धेरै मलाई बाउ साउ नजोट।
मैले 9-9 महिना कोखमा राखेर चम्दाएर रोएर मेरो छोरो हुर्काएर बढाएर यत्रो गराइছি, मेरो छोराप्रति मेरो सपना हुन्न? कुरा गर्छ, लिएर आइजा,
सपना हुन्छ भने लु त अर्को के गरेर ऊ छोरा जन्माउँदो रहेछ, म पनि हेर्छु त।
निस्केर जा तेरो खलक तेरो चन्दाडामा
छोरी, ए छोरी, अबदेखि अहिले म घाँस खान जान्छु। मेरो छोरीलाई अहिले गाली गरेको देख्यो, कराएको देख्यो, यसरी कुटेको देख्यो भने राम्रो हुने छैन। छोरी किन लिएर जानु त यत्रो बच्चा ऊ जाडोमा?
लिएर जा तेरो छोरीलाई।
छोरी युमिना यहाँ आऊ त,
भित्र मरिछे, भित्र कुन कुनामा पसिछे
यहाँ आइज भने सुन्नुहोस्।
सुन्छे, एकोरो हुने खै
यो पनि उल्टै छ क्या, यो पनि राक्षसनी, त्यही भएर त ऊ राक्षसनी भन्छ त हजुरआमाले।
पहिला जाने जस्तो गर्छ आजै, एकोरो हुने, टोलाम्नी बोलाम्नी।
म घाँस काट्न जान्छु, मेरो छोरीलाई अबदेखि गाली गरेको देख्यो भने मैले जानेछु, मैले राम्रो मान्दिनँ म।
ए गर के के गर्छस्, डराउन्न म त।
अफिस जाने बेला भइसक्यो, झन् यो बिना आएर गोठ हेर्लेर अनि म चाहिँ निस्किनु पर्ला भनेको आउँदै आउनु के गरी कि रहेछ, दिमाग खराब। हामी आफू गोठको मालिक नबसेपछि उहाँ काम गर्नेहरूले लापरवाही गर्छन्, कहिले सुर्ती मारेर बस्छन्, चुरोट सल्काएर बस्छन्। यो आइमा के गरेर बसिछ फेरि? ओ बिना, बिना, ओ बिना, के गर्दैछौ?
हजुर, के गर्नु, खाना बनाउँदैछु।
होइन तिमी गोठमा आउला र म झन् फर्किम्ला भनेको, तिमी त आउँदै आउँदैनौ। उहाँ अफिस जाने ढिलो भइसक्यो मलाई।
अब आउन लागिरहेको थिएँ त, अनि नानीलाई खाना बनाएर खुवाउनु पर्यो, तपाईँलाई पनि खाना बनाइदिनु पर्यो, अफिस जानलाई फेरि ढिलो हुन्छ।
अनि फटाफट गर्न पर्यो नि त। उहाँ कामदारहरूले हामी उभिएनौँ भने उनीहरूले कामै गर्दैनन्, चुरोट सल्काएर एकतिर बस्छन्, कहीँ सुर्ती मारिदिएर बस्छन्।
अब के गर्ने त, अब गाली पनि कति गर्ने हो र, अब नानीलाई खानेकुरा पनि बनाएर खानिदिनु परिहाल्यो, घरि के भन्छ घरि के भन्छ।
नानीलाई यताउति गरेर अहिले त अब चाहिँ छुट्टी छैन र नानीको
त्यही छुट्टी छ र त, छुट्टी भएर चाहिँ के खानै खानिदिनु पर्दैन त, बेलामा त खाना खानिदिनु पर्यो।
झ्यापझुप गरेर आउनु पर्थ्यो नि त, मलाई ढिलो भयो नि त। अनि
पानी ल्याउँदा के के गर्दा, अब पूजाआजा गर्दा यता त्यता गर्दा ढिलै हुन्छ त नि।
खालि नानीलाई के के भन्छौ तिमीले?
अब 2-4 दिन अफिसमा छुट्टी लिनु न त भन्दा पनि मान्नुहुन्न फेरि।
कहाँ अफिसमा छुट्टी मिल्छ त नि मेरो?
2-4 दिन छुट्टी लिएको भए त बरु हुन्थ्यो त। अनि
यो गोठ बनुन्जेललाई तिमीले उ गर, जसरी भयो भने म्यानेज गरेर यताउति।
कसरी चाहिँ म्यानेज गर्ने हो त? नानीलाई नखुवाइकन भोकै राखेर हुँदैन होला त। एक दिन खाना टाइम मिलेन भने फेरि भोलि गएर गाह्रो हुन्छ उसलाई। अनि
मलाई ढिलो भइसकेको छ, अफिस छुट्टी छैन अब। उहाँ झन् यतिखेर टाइट छ झन् अफिसमा।
त्यसो भए अब नानीलाई लगेर त्यहाँ मामा घरमा राखिदिनु पर्यो 2-4 दिन गोठ नबनेसम्म, अनि गोठ बनिसकेपछि ल्याउनु पर्ला। अब हिजो अस्ति पनि ऊ गोठमा त्यो गोठ बनाउने ठाउँमा लगेर गएको नानीलाई ऊ हात काटिचे लडेर, अनि के गर्नु त अब?
अलि ढङ्गले झ्यापझुप पारेर यसो ट्याक्टर डर देखाएर यहाँ ठपक्क बस भन्नुपर्छ नि त। ए
बच्चा हुन् बसिरहन्छन् त एकै ठाउँमा, थपक्क बस भनेर।
बसाल्नु पर्यो नि त। खै खाना बनिसकेछ कि छैन?
खाना बनिसक्यो, अब म निक्लिन लागिरहेको थिएँ। त्यसो भए नानीलाई म त्यहीँ लगेर छोडिदिन्छु है त, मामालाई बस्छ 2-4 दिन, अनि म सकेपछि
ल ल के गर्ने हो, छिटो गर ल। खाना म बाहिर बसेर खान्छु, बाहिर ल्याऊ।
बाहिर बाहिर बसेर चाहिँ खान्छन् होला त अचम्म। ए भित्र आउनु क्या।
ल कि ल पस्क छिटो, अनि त्यसपछि म गर्छु। के झ्याउ यार, दिमाग खराब हुन्छ मेरो त।
ए धन्न एउटा छोरी पाएको थिएँ, त्यही छोरी छेर के खान मन लाग्छ मेरो आमालाई, कसो छ भनेर मन बुझेर खानेकुरा ल्याइदिन्छ र खान पाछु। अह नत्र भने यो छोरा पाइरहने केही अर्थ रहेन रहेछ। उही उसैको स्वास्नीको बठी लायो, त्यहाँ कमाएको पैसा नि उसैको स्वास्नीलाई पठायो, अनि आमालाई खाइछे खाइ छैन, के खान मन लाहा के लाउन मन लाहा, मन बुझ्ने कुरो बुझ्ने जिन्दगीमा होइन।
हजुरआमा मलाई पनि दिनु न एउटा, दिनु न एउटा।
के दिने हो?
सुन्तला तपाईँको हातमा छ।
कहाँ छ र? छैन।
छ, दिनु न एउटा।
धेरै थुतुनो नचला है, मैले निको मान्दैन। तेरी आमाले दिखाइन तँलाई खान, मैले यस्तो क्याप्प मुखमा हालेको केही देख्न हुन्न, माग्न आइहाल्नु पर्छ। अलक्षिणी कहीँ नभयो कि रिस पो उठ्छ म त। केही देख्न सक्दिनँ है मैले खाएको। बुढी मान्छे के खान मन लाग्छ ल्याएर दिम खुवाम भन्नु कहाँ हो कहाँ हो। उही कोही कोहीले यसो दया माया गरेर दिएको कप्प खान ला भने नि ले कि ले, ले कि ले।
अनि एउटा माग्दा के हुन्छ त नि?
किन माग्ने एउटा? तेरी आमा ल्याएर दिएको कि तेरो मामाले ल्याएर दिएको हो र?
एउटा भए पनि दिनु न।
मेरो छोराको सम्पत्ति सक्न जन्मेकी अलक्षिणी उहाँ छ्या कुहिएको पो रहेछ।
के गरेको के गरेको? त्यो फ्यालेको टिपेर खानुपर्छ तँलाई? तँलाई मैले दिएको छैन तँलाई?
अनि हजुरआमाले खानु भएको थियो त मलाई चाहिँ खान मन लाग्दैन र।
अनि मैले अर्काको काम गरी गरी भए पनि तँलाई मैले दिएको छैन? हजुरआमाले खाएको तँलाई चाहिन्छ?
दिएको भए गाँसा लाएर अर्काले के खाखा भन्ने अर्काको थुतुनो थुतुनोमा हेर्ने माग्ने गर्छन्। खान दिएको भए त्यही खान नपाएर त दुनियाँको थुतुनोमा हेर्ने माग्ने गरिछ त तेरी छोरीले।
तपाईँलाई जस्तो मिठो मिठो दिनलाई त मेरो कमाइ पनि धेरै हुनु पर्यो नि। मैले अर्काको भाँडा मोलेर, मैले अर्काको भारी बोकेर आएर मैले सबै चुलोमा सबै मैले चिनी चियापत्ती तरकारी चामलदेखि मैले गर्नुपर्छ, तेल नुन सबै मैले गर्नुपर्छ। अनि मैले किनेर कसरी दिनु त?
तेरो भुँडी फुट्न
मैले जे सक्छ त्यही दिएको थियो। एउटा सुन्तला केसरा दिन पनि फ्याली फ्याली दिनुपर्छ तपाईँलाई? बरु नदिएको भए नि हुन्थ्यो त।
मैले त्यसलाई दिएकै होइन, मैले कुहिएको फाल्न नि नपाउने, मैले त कुहिएको छु।
अनि बच्चाको जात फ्यालेपछि त टिपेर खाना लगाएको त्यो भन्नु सक्नुहुन्न तपाईँले कुहिएको हो भनेर?
आमाले मन बुझेर के खान मन लाग्छ मेरो सन्तानलाई टन्न खाना दिन्छु भनेर खान दिए पो टिपेको खसेको टिपेर खान्न नि त। ऊ खानै नपाएर जुका जस्तो ल्याउ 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 गर्दै हिँडेपछि त खाइहाल्छ त। खाना दिन पर्यो नि,
खाना दिनु पर्यो नि, हजुरआमाले नि अलिकति बुझेर दिनु पर्यो नि।
दिँदैन मलाई।
लोभिनी बुढी, त्यही भएर हामीले लोभिनी के भन्छ नि, आफै लोभिनी गोपिनी खोइ के भन्थ्यो त्यो जस्तै आफू त्यस्तो छ। अलिकति त ऊ हुन्छ नि, माया त होला नि त नि, अलिकति आफू गम गम खाइराख्ने, बच्चा हेरिराख्ने।
नाति भए पो माया हुने त, यो जाबी नातिनी अर्काको घर जाने जातलाई के को माया छैन मलाई माया साया।
तपाईँको छोरीको नातिनीलाई चाहिँ माया गर्थ्यो नि, तपाईँको छोरीको ऊ पनि त्यस्तै, तपाईँको सम्तिनीले तपाईँको छोरीको नातिनीले त्यस्तो गर्यो भने तपाईँको मन दुख्छ दुख्दैन? लु भन्नु त।
मेरो छोरीको नातिनी कति लक्षण कि छे, हेर अर्कोचोटि मेरो छोरीले पाउँदा नाति नै पाउँछ।
नाति पाउँछ कि ऊ चार पाँचवटा जम्ले तिन चारवटा एकैचोटि छोरी छोरी पाउँछ कि? त्यो कसले देखाएको छ र? त्यो मुखले बोले जस्तो हुँदैन आमा। तपाईँ धेरै मेरो छोरी लक्षणको छ, मेरो नातिनी लक्षणको छ भनेर धेरै कुरा नकार्दा हुन्छ। भोलि पर्सि ऊ ठाडो शिर गरेर यो बुहारीले धेरै किचकिच कचकच गरेको छ नि, त्यो अनुहार शिर निहुरेर हिँड्नु पर्ला। छोरीले त्यस्तै दुई तिनवटा एकैचोटि जुम्ले छोरी छोरी पाए भने ए बुहारीले यस्तो भनेको थियो ठिकै रहेछ भनेर निहुरेर हिँड्नु पर्ला। यति याद राख्नु।
हिँड्दैन।
धेरै त्यो आँखाले नदेख्ने कुरा धेरै त्यो मुखले भन्नु पर्दैन। भगवान्ले दिएको हो मेरो, भगवान्ले दिएको मेरो छोरी धेरै अलक्षिणै अलक्षिणै नभए तपाईँ पनि छोरी हो, तपाईँ पनि म जस्तै आमाले जन्म दिएको छोरी हो।
होइन तेरो
धेरै तपाईँ जन्मिँदाखेरि नभए तपाईँको आमालाई हजुरआमाले, तपाईँको हजुरआमाले नि कति गाली गर्नुभयो होला नि त नि, त्यो याद गर्नु भएको छ?
ए बाबा तेरो भगवान्ले दिएको सन्तान हो भने त तेरो सन्तानलाई पेटभरि खाना दे नि त, किन मैले के खाइथेँ भन्दै मेरो अघि पछि हाँ गर्दै हिँड्छ त यो राकासे?
हिँड्दैन त बच्चाको जात, बच्चाको जात कसले के खान्छ, को कहाँ खेल्छ, म पनि खेल्न पाए हुन्थ्यो, मलाई पनि खान पाए हुन्थ्यो भनेर हिँड्दैन।
हिँड्दैनन् मेरो छोरीको छोरी त, अह मेरो नातिनी त हिँड्दिने।
हेराम्ला अहिलेको भोलि पर्सि त फेरि जन्मेला नि, अहिलेको पो राम्रो छ त हिँडेन होला, तपाईँले हिँडेको देख्नु भएन होला। भोलि पर्सि फेरि अर्को जन्मिँदा त ऊ होला नि। यस्तो अलक्षिणे राक्षस बुढीसँग कुरा गरेर बस्नुभन्दा भित्र गएर भात पकाएर खानै जाति हुन्छ। त्यही सुन्तला खाएरै बस, भाषा दिँदैन म।
ख तेरो छोरीलाई तैँले दिएर खाने जस्तो मानिसेस् मलाई, मेरो घर पो हो यो त। तँ चाहिँ मैले दिएर खाने खालकी होस्, थुतुनो सम्हालेर बोल्ने गर।
बाहिर बसेर धेरै हल्ला गर्दै बस्ने होइन, त्यहाँ मान्छेले सुन्यो भने तपाईँको बेइज्जत हुन्छ, बुहारीले धेरै हेला गर्दो रहेछ भनेर।
कसको बिजेत हुन्छ त गाउँलेलाई थाहा त दुनियाँलाई को कस्तो छ भनेर तैँले भन्न पर्छ।
ए धेरै उ गरेर बस्ने होइन, त्यहाँ कहाँ जानु मन लाग्छ त्यहीँ त्यहीँ गएर बस्ने। तपाईँको छोरी कहाँ गए नि हुन्छ, मिठो मिठो खानिदिन्छ,
म किन जाने मेरो छोरीकोमा? छोरीले पाल्ने भएदेखि मैले छोरो किन पाउँथेँ?
नभए त किन gun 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 गरेको त छोरीको मात्रै उ गरेर।
मैले गर्छु कि तैँले गर्छस् गनगन?
बाहिर बसेर धेरै थुतुनो चलाएर बस्ने होइन। म पनि बुहारी हो, बुहारीले नि भन्न सक्छ, सासू भएर सासूको ठाउँमा बस्नुपर्छ।
संस्कारमा हुनपर्छ बुहारी भइसकेपछि, बुझिस् नि? यस्ता बेसंस्कारका बुहारीको अर्थ छैन।
कराएर बस्ने होइन बुढीमा, धेरै मलाई रिस उठ्यो भने फेरि बाहिर आएर भुताल्न नपरोस् नि।
भुतालिस।
ज्ञानी भएर बस ल छोरी, दिदीसँग नि मिलेर खेल, ज्ञानी भएर बस।
हुन्छ।
मेरो छोरी त कति ज्ञानी छ है।
म दिदीसँग नि मिलेर खेल्छु।
ज्ञानी भएर चकचक नगरी बस ल, फेरि लडेर चोटहरू लाग्छ।
हस्।
नानी ज्ञानी छ, ज्ञानी मान्छे त ज्ञानी भएर बस्नुपर्छ, चकचक गर्नु हुँदैन। दिदीसँग नि मिलेर खेलेर बस्ने, माइजूले गाली गर्ने नबनाऊ है।
हुन्छ।
हजुरआमालाई ग्याङ ग्याङ गरेर फेरि हजुरआमालाई तनाव नदेऊ ल। ज्ञानी छोरीलाई म गोठ सिद्धिने बित्तिकै तिमीलाई लिन आइहाल्छु ल छोरी।
हुन्छ।
फेरि स्कुल सुरु हुने बेला नि हुन्छ। आमा के गर्दै हुनुहुन्छ? म हो।
अब नि त मेरो नातिनी।
नमस्ते आमा,
नमस्ते,
सन्चै हुनुहुन्छ?
ठिकै छु बा। छोरी कहाँबाट आइस् त तँ?
कहाँबाट आउने आमा?
आमै नमस्ते नमस्ते।
घरबाटै आएको। नमस्कार।
आमै मेरो नातिनी ल आऊ बा, कति लक्षण के छ, किन ल्याउनु
यहाँ बस्छ। ए लिनु, अब धेरै किन्न नि पाइएन, आउने कुरै थिएन। अब यहाँ फेरि
मेरो बा कति लक्षण के छ, अनुहार हेर्दै धपक्क बलेकी लक्षण कि मेरी नातिनी। न्यास्रो लाएर मर्ने जत्तिकै भथे मेरो नातिनीलाई भेट्नलाई। के छ त बा, ज्वाइँ सन्चै हुनुहुन्छ?
ठिकै छ, सन्चै छ आमा। त्यहाँ गोठ बनाउन लागेको क्या अहिले नानीको सुरु गरेको, नानी फेरि स्कुल छुट्टी भइहाल्यो हेर्नु न।
ए सुरु गर्यौ?
अब नानी चकचक गरेर ऊ अस्ति गोठा लगेको पनि लडेर फेरि हात काट्यो, त्यही भएर अब यो चकचक गरेको गरे गर्छ,
ए ए कहाँ काटो बा? आमै त यो हात काटेको
त्यही भएर एक दुई दिन यहाँ छोडिदिउँ कि।
कस्तो गरेर हेर्छस्, अलिक ख्याल गर्न पर्छ नि त।
ख्याल त गरेको नि आमा, अब उता गोठ बनाउँदा नि यसो अलिअलि सहयोग त गर्नु परिहाल्यो, अब यत्तिकै हुँदैन। यहाँ दुई चार दिन छोडिदिनु पर्यो, अनि गोठ सकिने बित्तिकै आइहाल्छु फेरि। यति बेला स्कुल बिदा भए।
ए 2-4 दिन किन, 6 महिना वर्ष दिनै छोडिदिए नि हुन्छ, पिर नगर, म हेरिहाल्छु नि मेरो नातिनीलाई। आमासँग बस्छौ होइन?
बस्छु।
होइन, धेरै टाइम त कहाँ छोड्नु, मलाई पनि त फेरि यसको न्यास्रो लाग्छ।
न्याग्दैन, मलाई नि साथी हुन्छ।
2-4 दिन मात्रै।
यहाँ त अलक्षिणी खोइ भात पकाउँछु भनेर भित्र छिरी थिएँ, कहाँ मरिसके फेरि। उही बजारकै खानेकुरा कोच्न दुखुरे होला नि आमा छोरी।
यसलाई त बजारको खानेकुरा त नदिनु आमा, यसलाई बानी गराएको छैन, पसलको खुवाउने बानी गरेको छैन।
पकाएर दिन्छु बा, पिर नगर, म पकाएर दिन्छु।
अब अहिलेको लागि बच्चा पसलको खुवाएर खुसी भए पनि अब भोलिको दिनहरूमा भनेको बच्चाहरूलाई धेरै गाह्रो हुन्छ।
कति बुझ्ने छस् छोरी त, कति बुझ्ने छस् त। हाम्री त उही पसलका चिज खुवाउन पाए ऊ धनी जस्तो ऊ ठुली जस्तो मान्ने, यिनी घरका रोटा पिठा खान पर्यो भनेदेखि फेरि रिसेर भुनभुनेर त्यो नातिनी पनि खान मन गर्ने होइन, लर हुर्याइदिने।
होइन, बानी हुन्छ नि त बच्चालाई,
अलक्षिणी एक नम्बर कि अलक्षिणी छेउ त नातिनी, कुरा नगर कुरा नगर, साध्यै चाहिँ छैन कुरा गर त अलक्षिणीको त।
छोडिदिनु आमा। अब के कुरा गर्नु, अब धेरै अब उ नगर्नु, छोडिदिनु, जेसुकै गर्नु। अब मैले सम्झाउन त सम्झाएको हुँदै हो, पसलको खानेकुरा धेरै नखानिदिनु, अरूको देखासेखी नगर्नु, आफ्नो बच्चालाई देखासेखी अरूको लागि होइन, अरूको लागि देखासेखी गरेर के गर्ने, भोलिको दिनमा आफ्नो बच्चाहरू भनेको अब रोगी भयो भने गाह्रो हुन्छ, आफैलाई गाह्रो हुने हो भनेको मान्नुहुन्न। त्यही भएर अब पसलको यसलाई चाहिँ खान नदिनु। बच्चा हुन्, खाना त खोजिहाल्छन्, तर पनि आफैले कन्ट्रोल गर्नुपर्छ, आफ्नो बच्चालाई राम्रो हुने कुरा आफैले गर्नुपर्छ।
दिन्न दिन्न दिन्न, मेरो नातिनीलाई पकाएर खुवाउँछु, मासु भात खुवाउँछु।
यतै घरको खानेकुरा मासु भात पनि पर्दैन, उसले दाल मन पराउँछ, दाल भात खानिदिनु।
दाल मनपर्छ मेरो नातिनीलाई।
मनपर्छ।
दाल भात खानिदिनु उसलाई, मासुहरू पनि त्यस्तो विधि पर्दैन आमा। 2-4 दिन हो, त्यस पछाडि फेरि म गोठ बनिसकेपछि आएर लग्छु।
ल ल छोड्दे, कहिलेसम्म छुट्टी छ, छुट्टीभरि यहीँ छोड्दे, मसँग बस्छे। के खान्छस् त बा तैँले, के खान्छस्?
म केही नि नखाने, हामी खाना खाएरै आएको हो।
खाना खाएर हिँडेको हो?
खाना खाएर आउने भन्ने टुङ्गो थिएन, फेरि यो नानीलाई ऊ हुन्छ भनेर यहाँ एकछिन 1-2 दिन ल्याइदिनु राखिदिनु पर्यो भनेर गरेको, यति केही पनि किन्न नि भइएन, यति लिएर आएको छ।
किन्न पर्दैन, किन किन्ने हो र? सङ्क्रान्ति नि आउँदैछ के रे,
सङ्क्रान्ति त अब आयो, अब भोलि नै हो।
सङ्क्रान्ति मान्न ज्वाइँलाई लिएर आयो हुन्थ्यो।
हुन त हुन्थ्यो, अब उतै खाइहाल्छौँ, उतै अब काम पनि छ, अब काम पनि छोड्न मिल्दैन, काम फटाफटी सक्नु पाए आनन्द हुन्थ्यो भने जस्तो भएको छ।
आज गइहाल्ने हो,
गइहाल्छु म, फर्किहाल्छु।
बसे हुन्थ्यो नि त बा आजको दिन।
होइन आमा, त्यसो नभन्नु न, उता फेरि काम छ, उता ज्वाइँ पनि फेरि रिसाउनुहुन्छ छोडेर यता उ गर्दाखेरि, उता काम पनि यसो सघाउनु पर्यो नि, खाजा भात गरिदिनु पर्यो, हरेक कुरा गरिदिनु पर्यो, आफूले नि बुझ्नु पर्यो, अनि त्यही भएर म गइहाल्छु। अब हुन्छ, राम्रोसँग सङ्क्रान्ति मान्नु, म 2-4 दिनमा आइहाल्छु। अब सङ्क्रान्तिको बेलामा नानी फेरि,
पख बा एकछिन पख त, उठ त नातिनी, एकछिन पख है।
नानीलाई फेरि सङ्क्रान्तिको बेलामा चाडबाडमा पनि अब यहाँ ल्याइदिनु पर्यो, के गर्ने अब,
केही हुन्न, मावली त आउने हो नि चाडबाडमा, कहाँ जाने हो र अन्त?
हुन त हो, अब के गर्ने, उता फेरि चुप लागेर आनन्दले बस्तेको भए त हुन्थ्यो। अरू फेरि अरू
मैले नि सोचेको थिएँ आउन पाउने होली मेरी छोरी खानालाई, अब यति भयो भने पुऱ्याइदिन पाए हुन्थ्यो।
पर्दैन आमा, कहाँ यहाँ मेरै छ त त्यत्रो,
लिएर जा, लग न, चुप्प लागेर लग, तेरो छ छैन मलाई मतलब हुन्छ?
म लग्दिनँ, यो भाउजूहरूलाई नै पकाएर खानिदिनु।
धेरै कुरा नगर के, खुर्को लग, जहिले बनाएर खान्दै आमाले पठाइदिनु भएको भनेर जान्ने सुन्ने हुन्छ।
उहीँ छ क्या घरमै, मैले त लिएर आइदिनु बिर्सेछु, मैले लिएर आइदिउँला भनेको थिएँ, कत्रो ठुल्ठुलो फलेको छ उहीँ, यो पर्दैन
चुप्प लाएर लिएर जा, गइहाल, नबस्ने भए पर्दैन, जा लिएर गइहाल।
पर्दैन भनेको फेरि के ढिपी गर्नुहुन्छ आमाले पनि, उहीँ त्यत्रो छ ठुल्ठुलो।
ल बाई गरिदिउ नातिनी आमालाई। ल
ल राम्रोसँग बस ल ज्ञानी छोरी,
ल
हुन्छ।
कति ज्ञानी छ मेरो छोरी, ज्ञानी हुनुपर्छ है, गुड बेबी हुनुपर्छ भाइ।
ल ल ल जा,
ल राम्रोसँग बस ल, चकचक नगरिकन, म गोठ सकिने बित्तिकै आइहाल्छु।
जहिले नि सम्झना छ भन्दै मिलेसम्म आओ सङ्क्रान्ति मान्न।
ए हस्, अब के गर्नु त, यो नहालिदिनु भनेको, अब नलगे पनि
चुप्प लाएर लग न, तेरी भाउजू यसै त दिइन भन्न जान्दिन, झन् त फेरि उ गर्न नजान्ने, जा चुप्प लाएर।
त्यही भन्नुहुन्छ त नि। अब तपाईँको यो नदिएको भए पनि अब हाम्रो उहीँ थियो, अब फेरि मन दुखाउनुहुन्छ नलगे पनि, के गर्नु अब।
ल मेरो नातिनीलाई के खान मन छ बा?
मैले भर्खर खाना खाएर आएको, म केही खाँदिनँ।
हो र यहाँ के गरेर घाउ भयो मेरो बाबाको? यहाँ नाकमा।
यहाँ अस्ति भाइले चिथारिदिएको नि।
अँ नि त को भाइ त्यो तिम्रो उता आन्टीको छोरा?
अँ
जाने होइन नि बा त्यस्तो चिथर्ने गर्ने चोट लाग्ने गरेर है।
हुन्छ।
ल किन आफूभित्र जा, मेरो नातिनीलाई म खुवाउँछु। ला तिम्रो आमाले त मोबाइलै छोडिछ त छोरी, ले त कहाँ पुग्यो अब बुढी मान्छे, जान नि सक्दिनँ, कस्तो होस पाउँदिन, कस्तो होस पाउँदिन।
ए आमा मोबाइलै छोडिदिएछ भने, त्यहाँ निकालेर राखेको थिएँ, छोडिदिएछ।
ए आइछस् त फेरि भर्खरै आन्टी।
अँ त्यहाँ तलतिर पुगेर सम्झेँ, फेरि मोबाइल त अब छोडेर के जानु, अब 2-4 दिन आउँदिनँ फेरि, अनि त्यही भएर।
त्यही त म नि यहाँ हेरेको। ल त नि, ल जा,
ल राम्रोसँग बस्नु आमा, सङ्क्रान्ति राम्रोसँग मान्नु।
ल ल ल ल आऊ नातिनी आऊ, लारै आऊ बा, लारै आऊ, लारै आऊ, केही हुन्न, लारै आऊ।
देऊ अब मेरो पालो। किन? मेरो पालो हो क्या, देऊ न।
मैले खेलेकै छैन तिमीले, मैले एकचोटि मात्र खेलेको छु।
मैले पनि त एकचोटि मात्र खेलेको छ।
अनि म आउटै भएको छुइनँ।
ए
अब मेरो पालि,
होइन, एकछिन नाइ, मेरो पालि हो, मेरो पालि हो, मेरो पालि हो, मेरो पालो, मेरो मेरो हो।
मेरो पालि हो, मेरो पालि हो, मेरो पालि हो, मेरो पालो, मेरो मेरो।
म अहिले हजुरआमालाई भनिदिन्छु है।
तिम्रो हजुरआमा होइन, मेरो होइन, मेरो मेरो मेरो
होइन, मेरो हो, मेरो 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 हो के, मेरो हो, मेरो मेरो।
मेरो हो के, मेरो मेरो
हजुरआमा,
मामी,
के भयो, किन यस्तो गरेछौ? के भयो,
मेरो हजुरआमा हो।
मेरो हजुरआमा हो।
के भयो? त किन यस्तो गर्छस्? त मेरो नातिनी दुई दिन आउँदैन देख्न सक्दिनस् तैँले? हँ, एकछिन देख्न सक्दिनस्? डा गरेको छ, डा गरेको छ, बुझ्न पर्छ नि कुरो। सिँगा आउँछ, जुरो आउँछ अब तेरो। हँ, के आउँछ? खालि चलेको छ, खालि चलेको छ।
अनि उनले चाहिँ धेरै खेल्छ त। अनि
झेली खेल्छ त उसले, के भयो? तेरो भन्दा बहिनी हो, सहन सक्दिनस्? आऊ यता बस नातिनी। ए त्यसै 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 यो नपुगेको, नपुगेको दुखोस्, मरे नि मर, म त पिर लाग्दैन।
उनले चाहिँ झिली खेल्छ। दुख्यो।
तेरो नातिनीलाई भोक लाग्यो होला, उसको आमाले गरेको।
कसको हजुरआमा रहेछ त?
आऊ बा खाना आऊ, भोक लाग्ला, जा गर भित्र गएर एउटा तौमा त चिया राखेको छु, ले त जा। तिमी होइन, तिमी आऊ बा, तिमी आऊ, त्यहाँ लिएर आ। के खान्छौ नातिनी, सुन्तला कि बिस्कुट?
सुन्तला।
सुन्तला चिया सेलाइसके कि के गरे?
सेलाइसक्यो।
सेलाइसको चतारो ल्याउने बुद्धि होस् हौस केही छैन के रे होइन? चोखै लाग्छ, उता जा, यता गएर बस। टोली टोली हेर्ने होइन, मैले निको मान्दैन। भित्रका जुठा भाँडा माझिस्?
छैन
किन माझी होइनस् त? को आएर माझ्छ?
त, भिजाएर राखेछ।
किन भिजाएर राख्छस् त? म मस्काउन सक्दिनस्?
म पनि सुन्तला बिस्कुट चाहिँ खाने।
खान्छस् खान्छस्, किन खान्नेस् त, किन खान्नेस्? लौ लौ नातिनी, तेरो नातिनीलाई त बिचरा उहाँ कति पर खाने बेला भइसक्यो, यहाँ एक परको पनि सुर्तो छैन। यस्तै माइजू भसी के गर्ने, किन मामा घर फर्केर आउन मन लागोस् मेरो नातिनीलाई। यता नहेर है, चोखा लाग्ला। एउटा दिन भयो नातिनी चोखै लाएर फेरि मेरो नातिनीको भोलिबाट बासै हुन्न, खासै हुन्न, पातलो त फाल्नै पर्यो। बिस्कुट खाऊ है, चोखै लाग्छ, के गर्ने। तेरा माउलीले तँलाई छुट्टीमा लिन आउन्नन् रे, गए हुन्थ्यो त तेरो मामा घर त पनि। ल मेरो नातिनीलाई ल यी खा यति, ल झिजो चोखै लाग्ने भन्ने पिर मलाई। ल खाऊ। उसको आमाले उहाँ कति पर खुवाउँथ्यो, के गर्थ्यो, के गर्ने, यस्तो छ। चियानी सेलाइसकेछ बा। ल ल ए
म पनि चाहियो, मलाई पनि चाहियो, मलाई पनि चाहियो, मलाई पनि चाहियो।
तेरो हात भक्ति म, तेरो हात भक्ति हात हाल्ने मलाई। हँ जा गर भाँडा धो जा। जो
होइन, मेरो छोरीलाई के गरे तपाईँले? जतिखेर पिट्ने जतिखेर पिट्ने, के गरे हजुरआमाले तँलाई?
मलाई पिटेको बिस्कुट पनि नदिएको, बहिनीलाई मात्र दिएको।
तैँले ल्याएर दिथे, यसकी त आमाले ल्याएर राखेर दिथे, खाँदै मेरो छोरीलाई भनेर दिएको, के तैँले ल्याएर राखेर दिथेस् र? उयो आफै मुकुराम त हिँड्दै ठिकै हुन्छ, छोरीले खान मन गर्ली भन्नेको बुद्धि कहाँ छ र? धेरै गिन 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 नगर, मलाई निस्केर जा। ए झिजो
कहाँ जाने म? बारम्बार तपाईँको छोरीको नातिनी चाहिँ ल्याएर पाल्न सक्ने तपाईँ, मेरो छोरीलाई चाहिँ एउटा बिस्कुट दिन नसक्ने, एउटा सुन्तला दिन नसक्ने तपाईँ कतिको पापिनी हुनुहुन्छ तपाईँ?
पापी न धर्मात्मी, दिएर धर्मात्मी हुने भएदेखि ऊ उहाँ प्रधानमन्त्री केपी ओलीले उहाँ कति देखा दुनियाँलाई देख्छन् कहिले? सराप्छन् कति देखाइन होला त्यसले। चोहे लाग्ने भयो।
पापिनी बुढी, अलाछिने, आफै अलाछिने, आफै लोभिने, आफै पापिनी छ। भोलि पर्सि मर्ने बेलामा त किरा स्याउ स्याउ परेर मर्छ के त बुढी।
तँ चाहिँ मर्छ स्याउ स्याउ परेर, मेरो त छोरो छ स्याउ स्याउ किरा परेर निकाल्नलाई। तेरो यो कहाँ जाने हो? यो आजै चार पाते छे भोलि 10 कहाँ जाने होली? तेरा किरा निकाल्नलाई त कोही पनि हुन्नन्।
ए छोरा छ भन्दैमा भोलि पर्सि मर्ने बेलामा त्यही छोराले डोकोमा हालेर यहाँ डोरी नाम्लेर बोकेर लान्छ होला नि घाटमा।
किन त जाने होस् र म लामी?
के
गाउँले छैनन् मेरो,
यस्तो मुखले गाउँले त के कुकुर सुतो फर्केर आउँदैन मर्ने बेलामा।
तँ आउने रहेछस् तै।
त्यति विचार गर।
तेरो छोरीले चोखे लाएर भोलि मेरो नातिनी बिरामी भयो भने मैले फेरि तेरो छोरीको थुतुनो चेतेर काना पुऱ्याइदिन्छु।
त्यही त म चाहिँ बाँकी बस्छु नि, अब त मैले छोड्छ भन्न ठानेको होला नि।
नछोड्न
यसो खुसी र हामी चाहिँ मेरो छोरीले दिने बिस्कुट सिस्कुट सबै खोसेर यो चिया त खुवाउनै पर्दैन, खालि चिया खुवाउनु पर्ने।
दिन्न, जा।
कसैको नभएको नातिनी सुनकै नातिनी होइन।
सुनकै हो मेरो, आऊ बा खुवाउँछु, तँ त जा।
सुन ल्याएर खुवाउनु त, सुन ल्याएर खुवाउ अलिकति।
आऊ नातिनी आऊ, मेरो नातिनीलाई
खुरुक्क नै घर पठाइदिन्छौ कि यहाँ राखेर नाटक देखाउँछौ?
यहीँ राख्छु मैले। तेरो छोरीलाई तेरो माइती लिन आउन्नन्।
मेरो किन पठाउनु त,
हुन त सुत्केरी हुँदा त यसका माइती लिन आएर लर 15 दिन सुत्केरी खुवाउन नसकेका यसका भिखारी जस्ता माइती।
किन खुवाउनु पर्यो त?
अब कहाँ यसलाई यो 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 फुलट्याङ्ग्रीलाई छुट्टी।
मैले तेरो नातिनीलाई पनि कुटिदिन्छु म, तेरो नातिनीलाई पनि कुटिदिन्छु म। मेरो छोरीलाई जहिले कुट्छन्, हँ? मेरो छोरीलाई किन हाल्दिनँ?
मेरो नातिनीलाई हात हाल्ने होइन,
अलिकति लाज सरम हुँदैन?
माइजूको ठाउँ बस्न सिक।
यो सबै कुनै पनि दिँदैन। यो थुचुनो सुचुनो बाँधेर
दिन्न मैले, मेरो नातिनीलाई दिन पर्छ। तेरो आमा छोरीलाई त मैले त, तेरो आमा छोरीलाई त म शनिमै खोजेका हो।
म चाहिँ बाँकी बस्छ।
लु लु सासु पिट, लु सासु पिट।
बुढीलाई मार्ने किन किन पिट्दैन? यो ऊ के अरे, यो छोरीले ल्याएको होइन, यो आफै घरमा ल्याएर लुकाएर राखेर खुवाउनु खोज्ने।
ला शर्म लाग्यो दिन्न, जेसुकै गर्छु मेरो मर्जी हो। निस्केर जा तेरो आमा छोरी।
किन जानु म निस्केर? उसले ल्याउने बेलामा के भनेर ल्याएस्?
अब एक फेर तेरो छोरी छोड्न यहाँ मैले के गर्छु?
पापिने पापिने अपराधिनी बुढी
एक फेर तेरो छोरी छोड्न यहाँ मैले के गर्छु?
के गर्छौ मेरो छोरीलाई? के गर्छ?
झुन्डाइदिन्छु मैले त त्यहाँ।
त्यही त आफू त बाँकी राख्छ होला, मैले
झुन्डाउनु सक्छस् मलाई?
सकिहाल्छ नि, किन सक्दैन?
देखौँला। हिँड नातिनी हिँड,
सुते सुते यो बिस्कुट छोडिदेऊ, यो पोल्टोमा पनि के के हालेको होला।
छोड्दैन। जेसुकै हालौँ, थुथु थुथु चोखे लाएर यसको खलकले। ल तेरो छोरीलाई पातलो फालेको, ल पातलो फालेको, पातलो फालेको।
यो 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 ल आफै खाए हुन्छ।
ल हिँड नानी।
अलक्षिणी बुढी, यो त तँलाई मैले भनेको होइन जे खाए पनि नमाग भनेर। बरु भित्र भात पाकेको हुन्छ, मैले राखेको हुन्छ, त्यो झिकेर खान सक्दैनौ? किन माग्नु पर्ने?
अनि त्यसपछि मलाई कुकुरको बिर्को खोल्नै आउँदैन।
खुवाओस् न, म खोलेर राखिदिन्छु अबदेखि। पक त्यसको ज्वाइँलाई फोन गरेर म बोलाउँछु अब। जतिखेर उसको छोरी यहाँ ल्याएर राखेको छ, जतिखेर सासूको व्यवहार यस्तो छ।
यो पनि यसो काम लाग्ला भनेर ल्याएको यत्तिकै छ। दाउरा बाले पनि हुने काटेर यतै गरेर यहाँनिर फोहोर यस्तै छ, के गर्नु, कुरै कुरो सर्लक्क पारेर राख्न पाए पनि राम्रो हुन्थ्यो। यसलाई त यतै बारमा ठ्याक्क गराइदिएपछि बार जस्तो हुन्छ। फोहोर पनि के साह्रो भएको बोतलहरू यस्तै छ नि यहाँ। एक दिन सर्लक्क बोरामा हालेर उता जङ्गलतिर लगेर फालिदिनु पर्ने भयो। गोलामा फुटेको रहेछ अझ। फेरि कसले फोन गर्यो यही बेला, कसले फोन गर्छ? हेलो हजुर नमस्कार। के भयो र नानीले के गरेर? ओहो, यहाँ हाम्रो नि अब गोठ बनाउनु लागेको थियो, त्यही भएर बिनाले फेरि उहाँ आमालाई फुर्सदै पनि हुन्छ, आमाले हेर्नुहुन्छ भनेर छोडिदिएको हो त नि। त्यस्तो अब सधैँको लागि राख्न त कहाँ पठाएको हो र, केही दिन गोठ बनाउन्जेललाई भनेर हो। किन रिसाउनु भएको छ त नि तपाईँ? मेरो छोरीले के गरेर?
होइन, त्यो त आमाको कुरा हो नि त। आमाले कसलाई माया गर्नुभयो, कसलाई चाहिँ हेला गर्नुभयो, के गर्नुभयो भन्ने कुरा मैले थोरै जिम्मा लिन सक्छौँ त हामीले। त्यसरी रिसाएर नबोल्नु न। उसको नि हजुरआमाको घर हो, आयो अलि केही बच्चाको जात अब यताउति सानोतिनो कुराहरू गल्ती भएछ भने बरु त्यो कुरा गर्नु। लान्छौँ त नि हामीले, सधैँ तपाईँलाई पालिदिनु तपाईँलाई राखिदिनु भनेको हो र। ठिक छ, तपाईँको घरमा कति खाछ मेरो छोरीले, के के गरिछ सबै कुरा हिसाब गर्नु न, म तिरौँला। किन यसरी झर्केर बोल्नु भएको छ तपाईँ? हेला गर्ने कि माया गर्ने त्यो त आमाको कुरा हो। आमाले आफ्नो सोचले अब आफ्नो विवेकले के गर्नु भएको छ अब त्यो मैले ग्यारेन्टी थोरै लिन्छु त। अब तपाईँहरू सासु बुहारीले के गर्ने हो, तपाईँहरू मिल्ने कुरा, तपाईँहरू नमिल्ने कुरा, तपाईँहरूको मेरो छोरी तपाईँको छोरी, मेरो छोरीलाई माया गर्नु तपाईँको छोरीलाई चाहिँ हेला गर्नु भनेर हामीले आमालाई भने हाम्रा। अब बिनाले आफै अब चाहिँ माइतमा लगेर छोडिदिन्छु केही दिन, अब हामीलाई पनि सजिलो हुन्छ, त्यसपछि चाहिँ उ गरौँला भनेर भनेपछि मैले हुन्छ भने हो। होइन, तपाईँहरूलाई त्यति नै साह्रो ऊ भएको छ भने ठिक छ, म पैसा कति के खर्च भएको छ त्यो तिर्दिउँला, मेरो छोरीलाई हेला नगर्नुहोस्, केही नगर्नुहोस्, 2-4 दिन त्यो उ गर्दाखेरि चकचक गरेर यहाँ उ गर्छ, हेर्ने मान्छे नभएको भएर मात्रै पठाएको हो, खाना नपाएर पठाएको होइन। ल ल ल ल ल भयो, कुरा गर्नु पर्दैन, म चाहिँ बिनालाई भन्छु र पठाइदिन्छु। तपाईँहरूको परिवार आफै मिल्न पर्यो क्या, तपाईँहरू हामीलाई किन टर्चर दिनुहुन्छ? मेरो छोरीले गर्दा के भएको र? ल फोन राख्नु, दिमाग खराब। उनीहरूको घर परिवारको कुरा दुनियाँ मेरो छोरीलाई लालसा नलाउने, तेरो छोरी आएर झगडा पर्यो रे, आमाले माया गर्नु भएन रे। अब आमाले माया गर्नु भनेर मैले नगर्नु अथवा गर्नु भनेर गर्ने हो र उहाँको विवेकले के सोच्छ त्यही गरे होला यो बिनालाई भनेर छोरीले पठाइहाल्नु पर्यो। बिना, ओ बिना, यहाँ त गएर तिमी तुरुन्तै माइती गएर छोरीलाई लिएर आऊ।
हजुर। किन फेरि हिजो भर्खर लगेर छोडेर आएको, फेरि आजै
किन कसो के भनेर मलाई प्रश्न नगर के। तिम्रो भाउजूले फोन गरेको थिए,
किन फोन गरिन् त नि भाउजूले?
उहाँ तपाईँको छोरीलाई ल्याएर यहाँ राखेर दुनियाँभरको रणाको मच्चे छ हाम्रो घरमा। आमाले मेरो छोरीलाई हेला गरेर पिट्ने कुट्ने गर्नुहुन्छ, खाना नि दिनुहुन्न, तपाईँको छोरीलाई खाना दिने दुनियाँ गर्ने गर्नुभएको छ। यहाँ त्यसै घर भाँडभैलो भयो के तपाईँहरूले सधैँ यहीँ राख्ने हो र? माइतीमा तपाईँको छोरी पालिदिने हाम्रो जिम्मा केही छैन। मेरो छोरीले खाना नपाउने, तपाईँको छोरीले दुनियाँभरको घरको ऊ खाएर बस्ने भनेर दुनियाँ कुरा गरिछन्।
अनि मेरो छोरीलाई त्यति 2 दिन लगेर राख्दैमा मेरो छोरीले खाएर सक्यो रे सबै कुरा?
तिमीले पनि त खै त अब के हो, अब हजुरआमाले तिम्रो आमाले उहाँ माया गरेनन् रे उनको नातिनीलाई, हाम्रो छोरीलाई मात्रै माया गरे रे, यस्तो रे उस्तो रे, दुनियाँभरको कुरा किचकिच गर्छन्। म यो कुराहरू सहन तिमीले र हामीले भनेर हुन्छ।
2-4 दिन त हो त त्यो, जब के लगेर
तिमी जाँदाखेरि भाउजूलाई भेटेर यसो छ है नानी, यसो गरिदिनु होला भाउजू, नानीले केही उ गर्ला यताउति गर्नु भनेर छोड्न पर्थेन?
अब भेटेको त हुनु पर्यो। मलाई नि हतार थियो, फेरि गोठा जान हतार थियो, पुऱ्याइदिएर आइहालेँ त म फर्केर।
अनि भेट्न पर्थ्यो नि त। अब गएर लिएर आऊ, अब के गर्छौ त?
2-4 दिन काम होला कि भनेर गरेको झन्।
दुनियाँभरको कुरा गरेछन् तिनीहरूको भाउजू, तिम्रो भाउजूसँग कुरा गरेर के कति हिसाब हुन्छ ल भन्नु भनेर दुई चार पैसा फालिदिएर आउनु।
त्यो अब पैसा त के दिइहाल्छु त, त्यो मेरो छोरीले खाएर कति न सकिने हो र तिनीहरूको दिइहाल्छु त पैसा त, नदिने हो र।
कति टेन्सन दिएको, कति टेन्सन दिएको। अब त्यो बच्चीले त केही गरेको छैन नि त। अब चाहिँ सासूले अब के भन्नुहुन्छ, के गर्नुहुन्छ, हाम्रो छोरीलाई माया गर्नुहुन्छ कि अब उता जेठानको छोरीलाई माया गर्नुहुन्छ, त्यो त उहाँको कुरा हो।
त्यही त, कति न सधैँ मिलेर बसेको जस्तो नाटक गर्छन् नि, हाम्रो छोरीको नि उपार्छन् उनीहरू। कति न अरू बेला चाहिँ मिलेको जस्तो दुनियाँ गाउँमा रमिता देखाएका छन्, अहिले फेरि एउटा बाहना चाहिएको तिनीहरूलाई, बाहना भयो नि त अब फेरि।
तुरुन्त आएर तपाईँको छोरी लाने हो कि के गर्ने हो, लग्नु म यस्तै हो भने मलाई ठिक हुने छैन, मेरो छोरीलाई यहाँ कुटपिट गर्नुहुने, दुनियाँ गर्नुहुने, खिसाखिस भएर लड्छन् के गर्छन् भनेर भन्छन्।
नानीलाई झन् त्यत्रो सम्झाएर लगेको बाटोभरि झगडा नगर नानी भनेर, अब केटाकेटी हुन् अलिअलि त ऊ भइहाल्छ।
केटाकेटीको जात उनको छोरी पनि कस्तो छन्, अब बोली वचन उस्तै होला, अब दुईटाको कुरा नमिलेपछि केटाकेटी त झगडा गरिहाल्छन्,
त्यही त अब बरु स्कुल खुलिदिएको भए नि आनन्द हुन्थ्यो। पहिले बरु स्कुल खुलेकै बेलामा बनाउनु पर्ने रहेछ, बरु यसो बिहान खानासाना बनाइदियो, खानिदियो, स्कुल पठाइदियो, दिनभरि त आनन्द त हुन्थ्यो।
झन्झट भयो त नि। अब के गर्नु, अब भोलि पर्सिसम्ममा निको पर्सिसम्ममा सकिएला, जे जसो भयो भने छोरीलाई सँगै लिएर भयो भने गरौँला। त्यो दुनियाँको अपमान कुराहरू सहेर छोरीलाई हेला गराएर त्यसरी नराखौँ, जाऊ बिनु लिएर आऊ।
त्यो अब 2-4 दिन राखिदिए भए के जान्थ्यो त नि। भाउजू पनि खै के गरेको हुन्छ नि त्यस्तो, आमाले पनि बरु बराबरी गरे भए हुन्थ्यो, किन त्यस्तो छुट्याएछ नि त नि।
कुन्नी के गरेको हो नातिनी त,
2-4 दिन यसो काम होला कि भनेर झन् लगेर राखिदिएको, हिजो पुऱ्याउने आज लिन जाने, अब कामै त्यही हुने भयो। खै कसरी गर्ने।
जाऊ जाऊ लिएर आऊ, जेसुकै होस् बरु हाम्रै घर बस्छ छोरी। दिमाग खराब हुन्छ, कहिले के कुरो मिल्दैन, कहिले के कुरो मिल्दैन।
दैला मुनिको बारी, यसो सासूले यहाँ केही सर्दी छिन्, त्यही भाँडा माझेको पानी यत्न बगेर जान भन्दा त्यही बाटाभरि त्यो भाँडा धो, त्यो पानी ल्याएर खुल्ला फाल्दो, दुई चारवटा साग उम्रिन्थे, खाना हुन्थ्यो, छाक टर्थ्यो तरकारीको। छोराले कमाएको दुई पैसा भयो भने जोगिन्थ्यो। त्यस्तो बुद्धि कहाँ छ खोइ? ए यस्तो छ, यति एक हात बारी छ दैला अगाडि, त्यो पनि बाँझो छ। ए भगवान, भने भनी बोले बोली, सासूले बुहारी सहिन यसो गरी नभनौँ भने अब यस्तो छ नभनेर के गर्ने? ती त मलाई यस्तो त भएको छैन। कसले फोन गरौँ त? छोरीले हो कि नातिनीसँग बोल्नलाई? हेलो, ए बाबु, म त तेरी बहिनीले पो फोन गरी कि भन्ने सोचेको त। सन्चै छस्? बाँचेर है मेरो छोरा। के छ बा? के रे? मैले किन हेला गर्न पर्छ र? मैले हेला गरेर हेला हुन्छ? किन तेरी स्वास्नी मरिछे र? नचाहिने कुरा नगर मसँग। के गरे अरे मैले? त मैले तँलाई 10 धारा दुध खुवाएर हुर्काएर यत्रो बनाएँ, अहिले तेरी स्वास्नीका कुरा सुनेर त मसँग प्रश्न गर्न आउने तेरो हैसियत छ? हँ? के धेरै बेसी कुरा नगर। कहाँ पिटे अरे मैले? पिटे भने नि पिटे, के त नातिनी मेरी नातिनी होइन? मैले उसलाई एक थप्पड पिट्ने मेरो अधिकार छैन? त नपिटिकन त्यसै ठुलो भएको होस्, तँलाई नि पिट्थेँ त मैले, तँलाई नि मैले मार्नलाई पिटेको हुँ। तेरी स्वास्नीको कुरा सुनेर मसँग आएर यो दल सल नगर। तेरी स्वास्नीको निको चाला छैन, कहाँ कहाँ हिँड्ने के के गर्ने, छोरीलाई खुवाउनेको समय छैन, केही छैन। उहाँ भान्जी आएर 2 दिन बसेको भान्जीलाई पेटाङ र पुटुङ पिटी छे, के गरी छे, भुताली छे, खान दिन्ने कुरा लाएर त कुरा सुन्ने त अर्धमुखे पनि त त्यस्तै होस्। लग लग तेरी स्वास्नीलाई कहाँ राख्ने होस्, लग, मलाई पिर छैन। जन्मिँदा नि एक्लै जन्मेको, तिमी जाबाहरू भुस्तिग्रे बनाउँदा भरि बनाए के रे, अब त्यही स्वास्नी भएर सबै कुरा हुन्छ भने लग तेरी स्वास्नीसँग बस, मलाई के भन्छस् र मैले के भन्छु र? जेसुकै मर, मलाई मतलब छैन, जेसुकै मर्लु। तेरी स्वास्नीकै कुरा सुन, तेरी स्वास्नीलाई तेरी छोरीलाई मैले मारिदिउँला, मैले खाना नदिउँला, ताला चापी सबै मेरो हातमा छ, परदेशमा गएर मेरो लोग्नेले कमाहा, महिनाभरिको पैसा मेरो हातमा आउँछ, मैले घाँस सड्कलेर देशी तेरी स्वास्नीको भुँडी भरिने हो के रे अन्त? लु लु मर मर, जेसुकै मर्ने होस् मर्लु, राख लु। अलक्षिणी गई नभएको कुरा गर्दो रहेछ त्यसलाई डाम्नो। यस्तो जमाना आए, यस्तो जमाना आए, ए भगवान, राम्रो भने नि नराम्रो बुझ्ने, नराम्रो भने नि नराम्रै बुझ्ने। अब छोरालेसम्म उहाँ कुरा सुनेर अब मलाई फोन गरेर थर्काउँछ, यस्तो पनि हुन्छ? गलत कुरालाई त गलत हो भन्न पर्यो नि। स्वास्नी चाहिँ उही मेरो छोरो पनि स्वास्नी पहिला गयो नि फिर्ता ल्याएर सम्हालेर बस्ने खालको भयो। किन यस्तो भयो त खोइ? म त अचम्मै पर्छु। भगवान भगवान, कहाँ मरी एउटी अलक्षिणी गुन्द्रिनी कहाँ लगेको रहेछ यहीँ थो।
मेरो नातिनी कहाँ गई तँ? नातिनी, नातिनी, नातिनी,
भन्न त मान्छेले भन्थे आफूलाई दुःख परे बेला कोही हुँदैनन् भनेर, त्यस्तै हो रहेछ। आज आएर मलाई थाहा भयो। जब त्यस्तो आफूलाई गाह्रो भए त 2-4 दिन त हो नि भनेर ल्याएर छोडिदिए। 2-4 दिन राख्दिनँ पनि त्यस्तो गाह्रो मान्छन्। अब के गर्नु, अब अरू दिन त तिनीहरूलाई ल्याएर छोडिदिएको थिएन, आफूलाई त्यो समस्या परेको बेला भनेर।
मम्मी।
हजुर नानी आऊ, अब हामी घर जाने।
के कुरा गर्छ फेरि यो?
के कुरा नगर्ने त अनि?
के भयो?
मेरो नानीलाई एक दिन ल्याएर राख्दा पनि तपाईँहरूलाई फेरि गाह्रो भयो होइन?
आऊ नातिनी, के गाँडो भयो मलाई? के भयो फेरि?
अनि भाउजूले त उहाँ ऊ ज्वाइँलाई फोन गरेर ए तपाईँको नानी आएर लगिहाल्नु नभएदेखि किन ल्याएर राखेको भनेर उहाँ फोन गरेर रहेछ नि त नि। एक दिन ल्याएर राख्दा पनि तपाईँहरूले राखिदिनु सक्नुहुन्न?
ए
मलाई गाह्रो भएर समस्या परेर पो भनेको हो त।
त्यो अलक्षिणीले डाले त्यस्तो गरे कि त किन आउन पर्थ्यो त नि? मलाई फोन गरेको भए मैले भनिहाल्थेँ आउन पर्दैन भनेर।
किन नआउने नि? म आफ्नो छोरी पाल्न सक्दिनँ र त पाल्न नसकेर तपाईँहरूलाई ल्याएर फ्यालिदिएको हो र अनि त्यस्तो गर्नुहुन्छ त नि?
पाल्न सक्दिनस् भनेछु र मैले?
अनि त्यस्तै त हो नि। अब
तेरो भाउजूको कुरा सुनेर मसँग किन रिसिन्छेस्?
जब 4 दिन 2-4 दिनको लागि भनेर ल्याएर राखिदिँदाखेरि पनि त्यस्तो गरेर ए अनि तपाईँले चाहिँ किन फेरि अनि उ गर्नुभएको त? अनि बराबरी गर्नु नछुट्याउनु भनेको अनि फेरि दाईको छोरीलाई त उहाँ खानै नदिने पिट्ने कुट्ने गर्नुभयो र त अनि फेरि
गरे छैन त अलक्षिणी त्यसै के के भन्छ के के, मैले केही गरे होइन।
यसै भन्छ। तपाईँलाई मैले कहिलेबाट सिकाएको त्यस्तो नछुट्याउनु, छोराछोरी बराबर गर्नु, छोरीको पनि बुहारीको पनि बराबरी गर्नु, नाति नातिनालाई नछुटाउनु आमा भनेर तपाईँलाई मैले कहिलेदेखि भनेको?
चुप्प लाएर जा के त, मलाई ज्वरो आहा, मलाई सन्चो छैन, नातिनीलाई तातो पानी भयो भने खाना दिन्छ, चुप्प लाएर जा।
तातो पनि पर्दैन, म छोड्दिनँ। म यो आफ्नो छोरी लिएर जान्छु। भाउजू है भाउजू,
लग्न पर्दैन के जा, के थाहा उतै कता मरिछे,
मेरो नि गल्ती हो हुन त, अस्ति भाउजूलाई भेटेर कुरा गर्नुपर्ने रहेछ। अब भाउजूलाई भेटिन हतार थियो र गइहालेँ।
त्यसलाई भेट्न पर्ने त्यसको घर हो यो।
अब जसको भए पनि त अनि त्यसो भनेपछि त हाम्रो मन दुख्दैन?
त अलक्षिणी फोन गरेर तँलाई दुनियाँ कुरा लाउनु परेको होइन?
जाऊँ नानी हिँड,
कसलाई कुरा लगाएँ मैले?
मेरो नातिनी यहाँ आएर बसेको तैँले देख्न सक्दिनस्? तेरो खप्पर फुटाइदिउँ।
अझै हात नहाल्नु है मलाई, यस्तोको कुरा होइन।
ऊ यस्तो गर्छ मलाई हेर त,
यता सुन्नु नानी, यता सुन्नु नानी, तपाईँको नानी भान्जी, मैले भान्जी यहाँ ल्याएको भनेर मैले रिस गरेको होइन, डाहा गरेको होइन।
तपाईँहरू जेसुकै गर्नु मलाई मतलब छैन, मेरो छोरी लगेर गए। तपाईँहरूलाई भनेर नि साध्यै हुने होइन।
कमसेकम दुइटै नातिनीलाई बराबर माया गर्नु पर्थ्यो।
बराबर मैले किन गर्ने? ए बाबा,
तपाईँ चुप लाएर बस्नु, म अलिकति म पनि बोल्न पाऊँ।
यसको आमा पो योसँग छैन र यसलाई माया गरे त मैले अलि, तँ त साथै छेस् त, तैँले गर्न सक्दिनस् तेरो छोरीलाई?
त्यही त,
दुनियाँ रमिता देखाउनु, हानाथाप गर्दै हानाथाप गर्दै दुनियाँलाई रमिता देखाउनु अझै पुगेको छैन होला। अब रमिता देखाउनु, म लिएर जान्छु मेरो छोरी।
गम गम भान्जीलाई मात्रै बिस्कुट चिया सुन्तला खुवाइराख्ने। मेरो नानी त्यहाँ पछाडि बसेर हजुरआमा अलिकति दिन्न, म पनि दुईवटा बिस्कुट खान्छु, म पनि अलिकति चिया खान्छु, म पनि त एउटा सुन्तला खान्छु भनिरहेको रहेछ। म गोठ गएर आउँदा अनि त्यस्तो गर्नु भएपछि मैले अलिकति मेरो छोरीलाई किन यस्तो गर्नुभएको, नातिनी दुइटैले बराबर गर्नु भनेर मैले त्यति मात्रै भने हो बहिनी, अरू कुरा मैले केही भने होइन। तपाईँको छोरीलाई यहाँ राख्दा मैले रिस गर्ने, मैले डाहा गर्ने, मैले केही गरेको छैन।
लेके नातिनी मलाई
नचाहिँदो नचाहिँदो कुरा गर्ने तपाईँको
तपाईँलाई किन दिने हो र अब?
मलाई चाहिँ मन दुख्दैन।
तपाईँको लागि त ऊ यहाँ छँदैछ त नातिनी, नभए पो त दिने हो र। यहाँ छ त अधिकारको हिसाबले त उसैलाई माया गर्नुपर्ने हो। तपाईँले तपाईँकै छोराको सन्तान हो।
अला छिना रे, छोरा जन्माएन रे, अला छिना रे भनेर
अब अधिकारको हिसाबले त मेरो छोरीलाई उतैको हजुरबाउ हजुरआमाले गर्नुपर्ने हो, गर्नलाई नगर्नु होइन। अब विदेश गएका छन्, अब
किन पठाइस् त नि तेरा सासु ससुरालाई? अधिकारै हो अब।
घुम्न गएका, घुम्न किन पठाउने हो र?
अनि तेरो छोरी हेरेर राख्न आएको भए भइहाल्थ्यो त,
हामी त्यसरी बन्देज गरेर किन राख्ने हो नि? बाबुआमाको पनि खुसीमा छोडिदिनु पर्यो त। अब घुम्न जान्छु 2-4 महिना भनेपछि त पठाउनु पर्यो।
किन ल्याइस् त नि? त्यसो भए मेरो अधिकारै थिएन भने।
ए 2-4 दिन हेरिदिनु भनेर ल्याइदिएको हो क्या?
अधिकार नभएको मान्छेलाई 2-4 दिन किन ल्याइस्? अहिले मलाई यही मेरो थुतुरो कालो गराउन ल्याए कि तैँले?
ए तपाईँको कहिले न गोरो थियो र जहिले झगडा दिनकै झगडा परेको हो, दुनियाँ गाउँ फिजाउनु भएको छ झगडा गरेर दिनदिनै।
यत्रो नानीलाई कुटेर कुटेर त्यहाँ डोरीले बाँधेर कुटेर काम लगाउने,
कुन चाहिँ गोरो सधैँ भएको थियो र? जब भन्न त सारा दुनियाँले भन्थे, आफूलाई पर्दाखेरि कोही हुँदैन भनेर भन्थे। आज आएर थाहा भयो जब 4 दिन मेरो त्यो काम थियो र मैले गर्दाखेरि तपाईँले किन त्यस्तो गर्नुभयो त?
ए बाबा, यसको कुरा सुनेर त किन भड्किन्छस् मेरो छोरी? यहाँ बस, यहाँ बस, आइज, यहाँ बस त, आइज।
मैले तपाईँलाई कति कहिलेदेखिको भनेको छु बराबरी गर्नु, नछुट्याउनु, छोराको नि छोरीको नि उस्तै हो भनेर।
ए बा, यसलाई मैले जेसुकै गरौँ क्या, यो त रुखो पुखो खाएर हुर्के कि यसलाई केही पिर छैन, यसको रुखिएको ज्यान छ।
अझै कुट्दैछ ऊ।
मैले त यसलाई त मैले बाबा मैले तिमीलाई केही भनेछु?
रुखेको ज्यान होइन।
केही भनेको छैन नि।
समयमा खाँदैछु कि छैन?
भोलिको दिनमा चाहिने भनेको भाउजू नै हो, त्यही नानी हो। म भनेको अब टाढा छु, आइहाल्न भ्याउँदिनँ, त्यसैले गर्ने हो। त्यही भएर माया गर्न, सँगै भएकोलाई चाहिँ माया गर्न सिक्नु क्या।
ए छोरीको नातिनी छ रे, छोरी छ रे, हामीले निस्केर स्याहारे भनेर कस्तो गरेको छ।
भोलिको दिनमा चाहिने भनेको उहाँहरू नै हो।
ल के मेरो नातिनी यहाँले
म लग्छु, अब छोड्दिनँ, म एक सेकेन्ड पनि छोड्दिनँ। मेरो छोरी म आफैसँग राख्छु, जे जस्तो भए पनि दुःख सुख जसरी हुन्छ म गर्छु बरु, तपाईँहरूसँग छोड्दिनँ।
किन मैले गरिनँ यसलाई?
गरे पनि यो रमिता देखाएर उसको बाबाले मलाई कति गाली गर्नुभयो, बेकारमा लगेर छोडेको भनेर। के म अहिले धेर भएर ल्याएको जस्तो गर्नु पर्थ्यो तपाईँहरूले? दुनियाँभरमा यो मेरो छोरीलाई अर्गेलो देखाएर दुनियाँभरमा नराम्रो गरेर बेइज्जत गर्नु पर्थ्यो?
ए बाबा, मैले केही नराम्रो गरेको छैन।
केही नराम्रो होइन, तपाईँहरू मिल्नु। मैले भनेको छु भोलिको दिनमा चाहिने भनेको त्यही नानी हो तपाईँलाई, त्यही भाउजू हो, त्यही भएर माया गर्नु।
आजको बार नि नराम्रो छ, मंगलबार नछुट्टिनु, नमिसिनु, शनिबार के के भन्छन्, किन लग्छस् त यो नातिनी?
नराम्रो छ यस्तो हुनुभन्दा त बरु मरे पनि म उहीँ आफ्नै घरमा मर्छु, बरु आनन्द हुन्छ। तपाईँहरूको नजाति भएर अड्गेलो भएर मर्नु भन्दाखेरि त। त्यही भएर भाउजूलाई नानीलाई माया गर्नु क्या, माया गर्न सिक्नु अलि। भोलिको दिनमा चाहिने भनेको उनीहरू नै हो। म भनेको कहिले आउँछु आउँछु, मर्न आँट्दाखेरि पानी तताएर खानिदिने नि अब बुहारी नै हो, नातिनी नै हो।
नातिनी आऊ न बा, नातिनी आइज बा, नजान आऊ।
नाइ हजुरले जहिले पनि यो मिना दिदीलाई गाली गर्नुहुन्छ, पिट्नुहुन्छ। अब हामी आफ्नै घर गएर बस्छौँ।
देख्नुभयो,
तँलाई त पिटे छैन त नातिनी, तेरैलाई पिटेको हो क्या मैले यसलाई। आइज।
नाइ
यत्रो बच्चालाई त थाहा हुने गरी तपाईँले त्यस्तो भिन्नता छुट्याउन मिल्थ्यो त? तपाईँलाई मैले कहिलेबाट भनेको, ऊ जमानादेखि भनेको, तपाईँको दिमाग कहिले फेरिएन। अब सुध्रिनु, अब नि नसुध्रे कहिले सुध्रिने हो र? मेरो सानोलाई म आफ्नै घरमा
यहाँको हजुरआमा भन्दाखेरि त हाम्रै घरको हजुरआमा राम्रो हुनुहुन्छ।
तेरो हजुरआमासँग बसेको भए हुन्थ्यो के नि, किन आइस त यहाँ फेरि?
देख्नुभयो, यत्रो बच्चालेसम्म छुट्याउन सक्ने तपाईँले मात्रै छुट्याउन सक्नुभएको।
टेक्लिस, अब टेक्लिस हजुरआमा भनेर मेरा दैलोमा टेक्लिस।
टेक्दैनन्, के गर्न टेक्ने हो र?
अर्काको बाछो चाटो मुखभरि रौँ भन्थ्यो, त्यस्तै झै बिना स्वादैको भइ नभई ऋण खोजेर ल्याएर त्यसकी छोरीलाई कोचाए दुनियाँभरको लिएर गयो। अहिले त सन्चो छैन भन्दा नि, आज मङ्गलबार लग्न हुन्न भन्दा नि, तातो पानी यसो तताएर दिन्थी कि भन्ने आश गरेको, किन उ गर्थी?
बल्ल
कोही जाबा भएर केही हुने रहेन रहेछ मलाई।
बल्ल बुझ्यो होला नि
के बुझ्न पर्यो? तेरो कारण हो सबै भएको, लाइस होइन कुरा।
मैले के कुरा लायो। मैले त त्यति फोन मात्रै गरिदिएको, फोन गरेर मैले के चाहिँदो नचाहिँदो कुरा गरेको छैन। तपाईँको नानी लिन आउनु मात्रै पो भनेको त, अरू के भनेको थियो र मैले? तपाईँले यो व्यवहार नगर्नु भएको भए, त्यो व्यवहार नगर्नु भएको भए त अहिले यो देख्नु पर्थ्यो। तपाईँको छोरीले चाहिँ त कस्तो भनेर जानुभयो।
खुसी भयो त छाती पिटी पिटी बन।
म किन खुसी हुनु? हजुर खुसी हुनु, हजुरको त्यो बानी सुधार्नु, अनि म त्यतिकै खुसी भइहाल्छ नि।
माया गरे, ए मेरो छोरीको छोरी हो, लक्षिन्की छ, उजेली छ, राम्री छ भनी भनी कति बयान गरे, कति गरे, अह लुवा तलाएर खोसेर लिएर गई अहिले।
तपाईँको बानी पनि राम्रो हुनु पर्यो नि।
कहिल्यै पनि छोरा छोरीका छोरछोरी चाहिँ आफ्ना नहुने रहेछन्, मैले बुझेँ कुरो। बरु यहीले कहीँ छोडेर गएको छैन आजसम्म।
तपाईँलाई किन छोड्ने त मैले चाहिँ?
मैले त्यत्रो हेला गर्दा तँलाई तेरो मावलीतिर गएर बसौँ जस्तो लाग्दैन? किन हो?
तपाईँ नै प्यारो लाग्छ।
बुझ्नुभयो होला नि त अहिले त।
आइज यहाँ, यही रहेछ बरु मेरो आफ्नो भनाउको। अब छोरीका छोरछोरी कहिल्यै आफ्ना नहुने रहेछन्। उसैको हजुरआमालाई सम्झेर गयो अहिले।
त्यही भएर छोराको छोरीको नाता नातिनीले बराबर गर्नु भनेर मैले उहिलेदेखि भनेको। छोरै चाहिने, नाति चाहिने मलाई, यो अलच्छिन यो अलच्छिन भन्नुहुन्थ्यो त।
पाएसम्म त चाहिएको हो के रे नि,
के छोरा भएर चाहिँ के चाहिँ गरेको छ र छोरी भएर चाहिँ के चाहिँ कमजोरी छ र?
तपाईँ बिरामी हुनुहुन्छ भन्नुभएको थियो नि, म तातो पानी चोटाएर दिन्छु।
दुवैको बराबर हो।
दिन्छेस्? लु तै रहेछस् मेरो आफ्नो, तँ नि आफ्नो त आफ्नै हो, पराई त के भन्ने र। त्यही पनि साथमा भएको मान्छेको पनि अलि कदर गर्न जान्न पर्ने रहेछ। मैले बुझेँ, मेरो आफ्नै खुनले मलाई बुझायो, ठिकै छ। अब खै हेन भात पस्की खाम, भोका छु म त।
बल्ल बुहारीको हातको भात खानलाई याद आयो।
आउनै पर्यो, के गर्ने त नि, अन्त कहीँ ठाउँ पाइएन। अब छोरीले गर्ली भन्ने थियो, गर्ने भइने ऊ व्यवहार देखाइहाली। अब के छ र बाटो, अरू केही छैन।
ल हिँड्नु, अबदेखि हिजो अस्तिको गइसकेको कुरा अब नदोहोऱ्याउनु।
तैँले नि नदरा, धेरै जान्ने भएर मलाई नसिका।
अब
यति यति मेरो छोरीले आएर मेरो कालो थुतुनो के गराइदिए, त चाहिँ र्याउ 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 कुल्की होइन?
मैले चाहिँ के दोहोऱ्याउँछु र?
डराइन्न त्यस्तो त, अब अझै अर्की छोरी पाउन सक्ने खुबी छ ममा। आफै न आफै हिँड पस्की
आफै अझै छोरी पाउने? पाउनु पाउनु, म स्याहार दिउँला मेरो सासूलाई माया गरेर।
पाउँछु त, अब के भयो, हिँड
अबदेखि हो यत्रो सानो यसरी काखमा यसो गरेर खेलाइदिएर ए माया गर्छु मेरो सासूलाई।
हिँड हिँड बस
लु जाऊँ अब, अब मिलेर बस्नुपर्छ सासू बुहारी।
बस्नुपर्छ। उहिले मिलेको भए तँलाई कसले रोकेको र?
ल अब
आइज नातिनी, पस्की नातिनीलाई घिउ हालेर भात खान्दे, अलि गम्म चम्चा गाडेर घिउ निकाल।
ल हात धुनुहोस्। हस् हस्।